सम्पूर्ण मित्रहरूलाई हुवा नमस्कार सेवा भन्न चाहे। म तपाईँहरूकै साथी ज्ञानु सामनिक। आज चाहिँ श्रमबार तल हाम्रो सर्दु पुल मायाधरनी साबन नियरमा चाहिँ भव्यताको साथमा श्रमदान भइरहेछ, ढुङ्गा कलेक्सन। र म चाहिँ 10 बजीसम्म ढुङ्गा कलेक्सन गरेर यहाँ हाम्रो श्रम महागुरुको मूर्तिको लागि यहाँ टाली लाएर अलिक चाँडै नै हामीले यसलाई अनावरण गर्नुपर्ने भएकोले गर्दाखेरि म चाहिँ यतातिर आइरहेको छु आज। र यहाँ तपाईँ चाहिँ यसरी टाली लगाइसकिएको छ। तपाईँहरूलाई कस्तो लाग्यो यो कलर होइन? र यो फुल त अस्ति नै रोपेको मैले तपाईँहरूलाई देखाएको थिएँ। यो फुल पनि हामीले ल्याएर यहाँ रोपेको हो। यसको अब कटिङ हुन्छ, यसको संरक्षण हुन्छ। त्यो भएकोले गर्दाखेरि तपाईँ जाने एकदमै रमाइलो खालको तपाईँहरू कहाँ कहाँदेखि तपाईँ जाने हर्क साम्पाङजीलाई सम्झेर चाहिँ आउनुहुन्छ। उहाँको यो जुन आफ्नो लेखाइहरू पनि चेन्ज भएको छ, यो अब फ्ल्याक्समा लेखेर आएको छ। र तपाईँहरू कहाँ कहाँदेखि तपाईँ जाने साम्पाङ सरलाई सम्झेर आउनुभएको मित्रहरूको लागि तपाईँ जाने यहाँनिर उहाँको प्रतिमूर्ति ढुङ्गा बोकिरहेको अथवा उहाँले चुनावमा तपाईँ जाने कति भोट ल्याउनु भयो त्योहरू त्यो ढुङ्गामा लेखिएको छ। र त्यो चाहिँ अब तपाईँ जाने यहाँ केही दिनपछि अब अनावरण भएपछि तपाईँहरूले देख्नुहुनेछ। र आज हाम्रो मिस्त्री साहबले हिजोदेखि यहाँ यसरी लाउनु भएको, लगभग अब चाँडै नै सक्नुहुन्छ उहाँले यो टालीलाई पनि। त्यसपछि तपाईँ जाने यहाँको शिला र जुन फ्ल्याक्समा उहाँ हाम्रो श्रम महागुरुको भनाइहरू लेखिसकेपछि तपाईँ जाने अनावरण चाँडै नै हुन्छ। आज बिहानदेखि नै उहाँले यहाँ लागि परेर काम गरिराख्नु भएको छ यसरी। र यहाँनिर यो देखिराख्नुहुन्छ यो साङ्लोहरू अथवा उहाँको मूर्तिको चारैपट्टि रेलिङ देखिराख्नु भएको छ र यो रेलिङहरू देखिराख्नु भएको छ तपाईँले। यो कलर तपाईँहरूलाई यो टालीको कलर कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। र हामीले गर्दै गरेको कामहरूमा तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूको सुझाव सल्लाह जति पनि हुनुहुन्छ सम्पूर्ण मित्रहरूले चाहिँ सुझाव सल्लाह चाहिँ हामीलाई दिनुहोला। हाम्रो मिस्त्री साहबले यहाँ गरिराख्नु भएको छ गोर्खा चौतारीको तपाईँ चाहिँ यो काम उहाँले पनि तीव्र गतिमा गरिराख्नु भएको छ हाम्रो मिस्त्री साहबले। र यसरी एकदमै भिड तपाईँ जाने भिजिटरहरूको भिड यस्तो छ कि तपाईँ जाने यो संस्कृति पार्कभित्र मात्रै, तल एसएनएस पार्कमा, मितेरी पुलमा, एसडिएस र गार्डनमा तपाईँ चाहिँ धेरै ठाउँमा तपाईँ चाहिँ धेरै घुमिराख्नु भएको छ हाम्रो देशव्यापी हाम्रा नेपाली भाषीहरू। र यहाँ माथि आरा धरान अब म तपाईँहरूलाई देखाउनेछु। आरा धरान अथवा गोर्खा चौतारी कसरी बन्दैछ भन्ने कुरो सुरुदेखि लास्टसम्म हेर्नुभयो भनेदेखि तपाईँहरूले एकदमै देख्न सक्नुहुनेछ। र यहाँ देख्नु भएको छ, यहाँ हामीले 3 वर्ष अगाडि रोपेको बिरुवा आँपहरू यत्रो ठुल्ठुलो भइसकेको छ भनेदेखि तपाईँ जाने यहाँनिर तपाईँ जाने यो फल लागिसकेको छ। यहाँ यसरी यो विदेशी फ्रुट भन्दछ यसलाई, यो लागिसकेको छ फल होइन, देखिराख्नु भएको छ तपाईँहरूले। यो एकदमै प्रत्यक्षदर्शी तपाईँहरूलाई मैले देखाएको छु। भिजिटरहरू यसरी घुम्नु आइरहनु भएको छ भनेदेखि त्यो हामीले 3 वर्ष अगाडि लगाएको फलहरू यसरी लागिरहेको छ। नजिकै गएर देखाउँछु यसरी, ल हेर्नुहोस् है, 3 वर्ष अगाडि लगाएको फलहरू यसरी फलिरहेछ। ल यति मजाले फलेको छ कि तपाईँको, ल हेर्नुहोस्। भनेपछि गरे के हुँदैन रहेछ। हिजोको दिनमा तपाईँ चाहिँ यो एकदमै मरुभूमि थियो तपाईँ चाहिँ यहाँ। र यहाँ केरा पनि तपाईँ चाहिँ पछिल्लो समयमा हामीले श्रमदानबाटै रोपेको र यसरी यहाँ यसरी केराहरू पाकिरहेछ, बोटैमा पाक्न थालेछ। ल हेर्नुहोस्, बोटैमा पाक्न थालेछ केराहरू होइन। र यहाँ तपाईँ चाहिँ यो अम्बोक यो श्रमदानबाटै रोपिएको यसरी फल्न थालेछ, यति धेरै फलिएछ है। ल हेर्नुहोस्, भनेपछि गरे के हुँदैन रहेछ। हाम्रो श्रममा आगोले यत्रो काम गर्दै गर्दा पनि तपाईँ चाहिँ विरोधीहरूले चाहिँ श्रमदानबाट के भएको छ भन्ने खालको एउटा भनौँ न विरोध चाहिँ पटक पटक नै आइरहेको तपाईँले देखिरहनु भएको छ। यो यति रमाइलो खालको छ कि तपाईँ चाहिँ यो यति रमाइलो छ। हेर्नुहोस् यहाँ तपाईँको बिरुवाहरूले तपाईँ चाहिँ लटडम्म यो चाहिँ तपाईँ चाहिँ फेरि यो फल चाहिँ होइन, यो त तपाईँ चाहिँ यो वस्तुले खाने घाँस हो, यो चाहिँ फल चाहिँ होइन। ल हेर्नुहोस्।
यहाँ अम्बकहरू यहाँ हर बोटमा फलिरहेछ। ल हेर्नुहोस्, यो केराहरू 3 वर्षमा यति मजाले हुँदैछ, यति मजाले हुँदैछ केरा। ल हेर्नुहोस्, यसरी तपाईँको नै गटरम्म फलेको छ केराहरू। केराहरू तपाईँको नै यति धेरै पसाएको छ, अम्बकहरू यसरी फलेको छ भनेपछि तपाईँको नै गरे के हुँदैन होइन। ल हेर्नुहोस् केराहरू यहीँ, ल हेर्नुहोस् केरा बोटैभरि तपाईँको नै केरा तपाईँको यति फलेको छ कि यो। ल हेर्नुहोस्, यहाँ पाक्नु लागेको छ यहाँनिर पनि। यसरी तपाईँहरूलाई म देखाउँदैछु हामीले गरेको कामहरू। यहाँ हेर्नुहोस् है, केरा यसरी फलिरहेको छ, यति धेर फलेको यहाँ तपाईँको। र अस्तिको 16 गतेको भलबाढीले धेरै हामीलाई क्षति गरेको छैन। अलिअलि गरेकोलाई हामीले ग्याबिङ जाली लाएर तपाईँ जाने एकदमै यसरी दर्रो बनाइसकेको छौँ। यो जुन ग्याबिङ जाली छ यो हामीले यहाँ यसरी अस्ति लगाएको यो मित्रहरू, मैले अस्ति तपाईँहरूलाई फेसबुकमा देखाएको थिएँ। र यहाँ पहाडी पनि हामीले यसरी लगाइसकेको छौँ। यहाँनिर धेरै काम गरेको छौँ, धेरै काम, धेरै काम तपाईँ जाने। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो यहाँनिर पनि केरा, यहाँ हेर्नुहोस्। ल यहाँ पसाएर पनि तपाईँ जाने पाक्नु लागिसकेको छ। यहाँ यति धेर छ तपाईँ जाने, मैले त्यो एउटै मात्रै देखाएको छैन तपाईँलाई, यहाँ पसाउँदै गरेको पनि म देखाइरहेको छु होइन। पसाएर तपाईँ जाने यहीँ पसाउँदैछ। यहाँ कोही कोही तपाईँ जाने यसरी ठुलो भइसकेको छ भनेपछि यहाँदेखि अलिक उता तपाईँ जाने फेरि हाम्रो आरा धरान यहाँनिर छ। के छ चेली, ठिकै छौ? तल बिहान 10 बजीसम्म गरेर आइयो, पिउने पानी लिन आएको? ए हेर्नुहोस् यहाँ यस्तो खालको छ है मित्रहरू। यहाँ कोयो माछाहरू तपाईँ जाने यति धेर छ फेरि। ल हेर्नुहोस्, यो सबै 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 यो हामीले श्रमदानबाट निर्माण गरेको हाम्रो धरानमा तपाईँ जाने श्रमदान निरन्तर अझै पनि भइरहेछ। यो तपाईँ आरा धरान देखिरहनु भएको छ। भिजिटरहरूको भिड अब तपाईँहरूले यहाँ यसरी देखि नै राख्नु भएको छ।
हजुर, तकिया जनता मावि।
यहाँ देखिरहनु भएको छ चिन्डोदेखि वाबुकदेखि चाहिँ पानी झरेको देखिराख्नु भएको छ यहाँ यसरी। यो ग्याबिङ जाली अस्ति हामीले लगाएको, तपाईँहरूलाई मैले फेसबुकमा देखाएको थिएँ होइन। यो ग्याबिङ जाली हो र हाम्रो श्रमदान ट्याङ्की पारी छ। यो ट्याङ्कीको इतिहास अथवा यो ट्याङ्कीहरू बनाउँदाखेरिको क्षणहरू मलाई झलझली आउँछ। मेरो साथीहरू कोही युके पुगे, कोही तपाईँको चाहिँ नि मकाउ पुगे, कोही हङकङ पुगे होइन। यो ट्याङ्की बनाउँदाखेरिको क्षणहरू मित्रहरूलाई म मेरो साथीहरूलाई सम्झिने गर्छु। सचेत धरानी समूहका हाम्रा एकदमै मिलनसार मित्रहरू तपाईँ चाहिँ अहिले कोही युके, कोही मकाउ, कोही हङकङ पुगिरहेछन् होइन। र यो ग्याबिङ जाली अस्ति हामीले लगाएको मैले फेसबुकमा तपाईँहरूलाई देखाएको थिएँ। र यतिखेर यहाँ भनौँ न यो संरचनाहरू एकदमै तपाईँ जाने रमाइलो खालको यहाँ बनेको छ। यहाँ हेर्नु ल, छुट्टै रमाइलो हावा सरर चलिरहेछ होइन। घुम्नुहुनेहरू घुमिराख्नु भएको छ। र यो बाटो चाहिँ तपाईँको चाहिँ यो बाटो चाहिँ भोलिको दिनमा कोही नसक्नुहुने अशक्त व्हिलचेयरमा आउनुहुनेको लागि चाहिँ यो गोर्खा चौतारीसम्म पुग्ने अथवा यहाँबाट एउटा संरचना बनाइन्छ, त्यहाँसम्म पुग्ने बाटो बनाइएको। र तपाईँहरूलाई कस्तो लाग्छ? यो चाहिँ व्हिलचेयरको लागि हो।
र मैले will chair भन्दै थिएँ र यो पनि तपाईँ चाहिँ अशक्तहरूको लागि तपाईँ चाहिँ will चेयरदेखि आएर वासरुममा आउने ठाउँहरू, ए सरी बाटो हो यो चाहिँ। र यो चाहिँ वासरुम। र 3 वर्ष अगाडि लगाइएको बिरुवाहरू यसरी यहाँ एकदमै रमाइलो खालको भनौँ न रमाइलो खालको भएछ। यो हल तपाईँहरूले देखिरहेको हुनुहुन्छ, ब्रिटिसहरूले ब्रिटिसको पालामा यो खालको हलहरू हुन्थ्यो पहिला। मैले चाहिँ कलकत्तामा देखेको, अस्ति मैले भनेको पनि थिएँ। यहाँदेखि चाहिँ हामी माथि माथितिर जाने बाटो यो तपाईँ चाहिँ यहाँ माथि पनि संरचनाहरू बन्दैछ। र यो सिमलको रुखलाई तपाईँ चाहिँ सेभ गरिसक्नु भएको छ एकदमै नयाँ टेक्नोलोजीबाट। हिजो मात्रै यहाँ ढलान हुँदै थियो, आज तपाईँ चाहिँ यसरी चटक्कसँग चिटिक्कको भइसकेको छ यहाँ।
भनेपछि will chair हिँड्ने मान्छे हिँड्नु नदिने।
टाढोबाट आउने हुन्छ, राम्रो जुत्ता लाएर आउँछ, माटोबाट फोहोर हुन्छ भनेर के।
पहिला सुतिने यहाँबाट नि मनोज भाइ, हामीले कति भनेको थियौँ यहाँबाट? 2 फुट। 2 फुट। ल यहाँ आऊ त, ठक्क 2 फुट यहाँबाट, 2 फुट यहाँबाट। यस्तै यहाँ तिनवटा लिएर यहाँ मार्की राखेर पहिला तिनवटा उयो तिनवटा लिएर।
यसलाई निकाल्दा कस्तो डोरी छ नरिवलको?
ल यहाँ पनि सिँढी चटक्कको भइसकेको छ मित्रहरू।
सम्बर होइन नि तिनीहरू, सम्बर मात्रै गर्दा पनि हुन्छ होला। देखिँदैन नि, होइन काट्नुपर्छ यो। यो यता फर्केर आएको छ नि, होइन यो तल गएको छ नि, अनि यहाँदेखि यता यहाँको चाहिँ काटेर टुक्रा टुक्रा निकाल्दै ल जङ्गल पनि निस्केछ।